एक सानी छोरीको आमा,
के भयो नानी?
माइतीको एक्लो छोरी र आफ्नै घरभित्र भएको एक रहस्यमय अन्त्य।
यो भागमा हाम्रो घाउ छ दुई ठाउँमा, त्यसपछि एउटा दाँत गएको छ।
हजुर,
दुईजना झगडाले
यो घटनाप्रति तपाईँलाई पनि शङ्का लाग्छ, आफै मरे जस्तो लाग्दैन?
जस्तो लाग्छ। त्यस्तै त लाग्दैन होला, आफै त मर्दैन होला।
दर्शक महानुभावहरू नमस्कार, म टेक बहादुर केसी, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर। बागचौर नगरपालिका 5 चिलढालेकी 21 वर्षीय सरिता बादिको शङ्कास्पद मृत्युले अहिले पुरै गाउँलाई स्तब्ध बनाएको छ। के हो वास्तविकता, आत्महत्या कि अरू केही? रोल्पाबाट विवाह गरेर करिब 4 वर्ष अघि यो घरमा आएकी सरिता, उनको जीवन सामान्य चलिरहेको जस्तो देखिन्थ्यो। तर अचानक आफ्नै घरको कोठामा उनको मृत अवस्थामा फेला परेपछि सबै अचम्ममा परेका छन्। उनी माइतीकी एक्ली छोरी थिइन् र आफ्नै पनि एक सानी छोरीकी आमा। घटना शङ्कास्पद देखिएपछि प्रहरीले उनका श्रीमानलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। अहिले घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय थारमारेले हामीलाई जानकारी दिएको छ। अब त्यो सानो नानीले आमा भनेर कसलाई बोलाउने? एक घरको खुसी एकाएक शोकमा बदलियो। सपना बोकेर आएको जिन्दगी किन यति चाँडै टुट्यो? यस दुःखद र शङ्कास्पद घटनाबारे बुझ्न हामीले मृतक सरिता बादिको माइती पक्षका अङ्कलसँग कुराकानी गरेका छौँ। लागौँ उहाँको कुराकानीतर्फ।
मेरो नाम तिलक बादी, इरिबाङ गाविस, वडा नम्बर 8, परिवर्तन 3, रोल्पा जिल्ला।
हजुर, तपाईँलाई चाहिँ यो घटना भइसकेपछि कति बेला खबर भएको थियो?
हामीलाई ठ्याक्कै रातिको 1 बजे फोन गएको थियो सर।
के भनेर खबर भएको थियो?
यहाँबाट बाजेले भन्नुभयो कि सम्झी सम्झी यहाँ त नातिनी बित्यो भनेर फोन गर्नुभएको छ।
हजुर, के भएर बित्यो भन्नुभएको थियो?
अब बित्यो मात्रै, अस्पताल लग्दा लग्दै।
अस्पताल लग्दा लग्दै बित्यो, आउनुहोस् भनेर भन्नुभयो।
हजुर सर।
त्यसपछि कति बेला आउनुभएको थियो यहाँ?
हामी 12:30 बजीतिर यहाँ पुगिसकेका थियौँ सर।
भोलिपल्ट होइन?
हजुर सर।
यहाँ आउँदाखेरि त्यो चाहिँ मृतकको शरीर कोठाभित्रै थियो कि कस्तो अवस्थामा थियो?
त्यति बेला हामी यहाँ पुग्दाखेरि चौतर्फी अब पुलिसहरूले घेरिरहनु भएको थियो।
प्रहरी आइपुगेको थियो?
हजुर सर, प्रहरी आएर चौतर्फी घेरिसक्नु भएको थियो। अनि त्यसपछि हामी आएर मृतकलाई हेऱ्यौँ। हेरिसकेपछि
हजुर, घाउ भन्नुभयो, के अरे यहाँ घाँटीमा घाउ थियो?
हजुर सर, दुईतिर घाउ छ।
हजुर,
अनि डोरीको पासो छ, त्यसपछि एउटा दाँत गएको छ।
दाँत पनि गएको छ?
हजुर सर, एउटा दाँत गएको छ।
चाहिँ मृतकको?
म मृतकको राई आन्टी। उता आदबिसकोटमा मेरो बुहारीको दिदी बित्नु भएको थियो, अटोले हानेर बित्नु भएको थियो।
हजुर, ए हजुर
अनि उहाँ चाहिँ सुद्धारी पर्सिपल्ट सुद्धारी छ भन्ने हामी चाहिँ त्यहाँदेखि आएको है।
हजुर
अनि आइसकेपछि कालोखोडा भन्नेमा बास बसेको थियो। साउबाट वाइफाई हान्न पठाएको थियो, खुल्लै राखेको थियो। इन्डिया फोन गरेछ यहाँदेखि।
हजुर।
जब यहाँ मारिसकेपछि इन्डिया फोन गरेछन्, इन्डियाबाट मेरो कान्छी बहिनीले
इन्डियामा चाहिँ सरिता बादीको चाहिँ सासू ससुरा इन्डियामा हुनुहुन्छ?
त्यहाँ हुनुहुन्थ्यो। अनि त्यहाँ फोन गरेछ।
हजुर
फोन गरेपछि चाहिँ हाम्रो बहिनीहरू पनि नजिक नजिकै हुनुहुँदैछ।
हजुर
अनि भइसकेपछि हाम्रो बहिनीलाई भन्नुभएछ त्यहाँहरूले। भनिसकेपछि मलाई मेरो बहिनीले फोन गरेर राति मलाई चाहिँ खबर गएको कति चाहिँ 1:40 गएको थियो है। अनि मैले उठेर फोन उठाएँ, यति राति किन बहिनीले फोन गर्यो भनेर उठाउँदाखेरि बहिनीले उता के अरे दिदीको छोरीलाई मारिदिइसकेछन् भन्ने कुरा भयो है।
हजुर हजुर
मऱ्यो अरे दिदी अनि भन्ने कुरा भयो। हामी त अब त्यो दिन उताको सुधारीमा जान खोजेको मान्छेलाई हामी त अब अकमक्क भयो।
हजुर
अनि मैले धेरै ठाउँ फोन गरेँ, दिदीहरूलाई गरेँ, वरपर सबैलाई फोन गरेँ। अनि फोन गर्दाखेरि अनि हो रहेछ भन्ने कुरा पनि भयो कि। अनि भइसकेपछि अब हामी के गर्ने त, अब यता जाने उता जाने भयो। त्यसपछि मैले दिदीहरूलाई फोन गरेँ। दिदीहरूलाई फोन गर्दाखेरि तपाईँहरू म गाडी रोक्छु यहाँ, तपाईँहरू त्यहाँदेखि बागमारादेखि आउनुहोस् भनिसकेपछि त्यहाँ आउनु भएर हामी यहाँ आएको।
हजुर।
यहाँ आइसकेपछि हामी आउनुभन्दा अगाडि चाहिँ सरहरूले यहाँ के अरे
तपाईँहरू आउनुभन्दा पहिले नै यहाँ पुलिस प्रशासन आइसकेको थियो?
हजुर आइसकेको थियो।
हजुर
अनि आइसकेपछि मैले हामीहरूले चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने चाहिँ मृतक के अरे को बुढाले फोन गरेर हामीलाई, हामी रुङ्गा भन्ने ठाउँमा आइपुगेका थियौँ।
हजुर हजुर।
3-4 चोटि फोन गरेर उहाँले के भन्नुभयो भने कतिखेर आउनुहुन्छ, छिटो आउनुहोस् भन्ने कुरा उहाँहरूले हतारले हामीलाई कराइरहनु भएको थियो कि।
उहाँको मृतकको बुढाले चाहिँ?
हजुर। अनि कराएपछि हामीले भन्यौँ कि त्यो लासलाई जुन ठाउँमा छ त्यो ठाउँमा रहँदैन, नउठाउने, हामी आउँदैछौँ, अब हामी हिँडेर आउने होइन, गुडेर आउने हो, उडेर आउने होइन भनेर हामीले पछि भनिसकेपछि उहाँहरूले फोन गर्न छोड्नुभयो कि।
हजुर हजुर हजुर
छोडिसकेपछि हामीहरू यहाँ 12:30 बजीतिर आइपुगेका थिएँ है।
हजुर
आइपुग्दाखेरि मृतकलाई चाहिँ ओछ्यान लगाएर सुताइरहेको थियो।
हजुर।
अनि त्यतिखेर सुताउँदाखेरि पछि
यहाँ परिवारको भनाइ चाहिँ के थियो, कसरी बित्या भनेर भनिरहेको थिए?
अब उहाँहरूले त उहाँ बाजेले भन्नुभएको थियो अरे मुटु दुख्यो भन्थ्यो, अनि हस्पिटल लग्यौँ पनि भन्ने कुरा पनि आयो सुन्नेमा।
हजुर
अनि त्यसपछि त्यो अस्पताल लगेको यहाँ समाजले देख्थ्यो होला होइन, अनि कसैलाई पनि थाहा छैन, बिरामी थिएन राम्रै थियो भन्ने कुरा यहाँ छिमेकीबाट पनि आएको छ है।
हजुर
अनि त्यसपछि हामी त्यहाँदेखि आउँदाखेरि त्यहाँ राख्नु भएको थियो, हामीहरूलाई चाहिँ भित्र पछि जान दिनुभयो माइती पक्षहरूलाई सरहरूले।
हजुर।
अनि गएर हेऱ्यौँ पनि। मैले चाहिँ यहाँ चाहिँ के गरेँ भने सर
त्यो लासको अवस्था चाहिँ, त्यो लासको सबै हेर्नु भएको थियो, कपडा खोलेर यताउता घाउहरू?
यहाँ सकेन है, मैले दिदीलाई चाहिँ लिएर आएँ। लिएर आइसकेपछि हिजो पोस्टमार्टम गर्नु जाँदाखेरि चाहिँ म नै गएको है।
पोस्टमार्टम गर्न हजुर जानुभएको थियो?
हजुर, पोस्टमार्टम गर्न जाँदाखेरि म गएको होइन।
हजुर हजुर
म गइसकेपछि म डक्टरहरूसँग पनि म भित्र बसिरहेँ।
हजुर
अनि सबै शरीरको लुगाभरि खोलिदिनु भयो।
हजुर
खोलिसकेपछि मैले चाहिँ त्यहाँ हेरेँ, वरपर सबै यस्तो गर्दाखेरि हेर्दाखेरि यहाँ योमा पुरै घाउ थियो है, दुई ठाउँमा घाउ थियो।
हजुर
अनि त्यसपछि पछाडि के थियो भने अनि यो घाँटीभरिमा पासो लागेको त यहाँ पो हुन्थ्यो पासो त, उसको चाहिँ यो भागमा थियो है, यो भागमा पुरै यो अम्ला बराबरको डोरीले पस्काएको भित्र दाम थियो, पुरै पुरै गहिरो दाम थियो पुरै।
हजुर। त्यस्तो डाम देखिन्थ्यो होइन? हजुर
आखिर त्यो सुन्नेको मान्छे त्यो मरिसकेको सुन्नेको त अलिकता सुन्नेको त हुन्छ नै, तर पनि त्योभन्दा बढी चाहिँ यो पुरै भित्रै गिरिरहेको थियो।
हजुर हजुर।
तर यो हामी झुन्डेको शङ्कामा चाहिँ मान्दैनौँ। अनि प्रहरी सरले पनि भन्नुभयो हामीलाई आउने बित्तिकै तपाईँ नआत्तिनुहोस्, यो
त्यो कोठामा चाहिँ उहाँहरूले आत्महत्या गर्यो भन्ने कोठामा केही अग्ला चाहिँ डोरीहरू थियो काटेको?
डोरी केही पनि थिएन। अनि यहाँ चाहिँ सुन्नेमा आएको छ, को कोले अब डोरी लगाएर झुन्डेको अथवा डोरी अर्काले काटिदिएको भन्ने कुरा धेरै कुराहरू आएको छ, तर
त्यही त, त्यो ठिक छ, उहाँहरूले भन्ने स्वाभाविक छ, तर त्यो डोरीहरू काटेको त्यहाँ केही माथितिर त्यस्तो केही थियो?
केही पनि थिएन।
थिएन होइन?
केही यही कोठामा तल्लो कोठामा मृतक र मृतकको बुढा बस्ने मुनिको कोठामा, यो माथिको कोठामा सँगै सडिएको कोठामा चाहिँ के अरे देवर र देउरानी सुत्दा रहेछन्।
हजुर। मुनिको कोठामा होइन? हजुर हजुर
किनकि हल्का त अब उनीहरू त थाहा त होला नै, उनीहरूलाई हामी बोल्दा कस्तो हुन्छ सर, बिरामी छ भनेपछि हामीलाई एकल फोन गर्नुपर्ने कि हामी आउँथ्यो अथवा बिरामी भएर मर्थ्यो भन्ने सोच्थ्यो होला, अथवा उनीहरूको सम्बन्ध राम्रो थिएन, अब पहिला त राम्रै गरेको मान्छे हो, पछि राम्रो हुँदैन भनेपछि उसलाई मनै पर्दैन थियो भने बरु अलग अलग गरेर खाने बाटो छ नि त।
हजुर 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 हजुर
बच्चाले आमा खोजिरहेछ, 2 वर्षको त दुध खान खोजिरहेको छ, बच्चा नै अवस्था गम्भीर भएको छ आमा खोजेर भने चाहिँ उसले चाहिँ कमसेकम उसले चाहिँ अरू नहेरे पनि बुढीको माया नभए पनि बच्चाको त माया गर्नुपर्ने, अथवा मैले यसलाई छोडिदिएँ भने त बच्चालाई 5 वर्षसम्म त उसले बच्चा पालेर बस्ला आमाले भनेर त त्यति सोच्नुपर्ने
हजुर हजुर हजुर। हो।
भयो। बच्चाले चाहिँ दुःख पाउने भयो, अलिकति ठुलो भएको भए त ठिकै थियो, गरेर खान्थ्यो होला पनि होइन।
हजुर
नाबालक बच्चा छ, उसले भोलि आमा खोजिरहन्छ, भोलि के गर्ला कस्तो गर्ला, बाउ जेलमा गइसक्यो अब जान्छ नै पनि होइन, अब आमा त अब छैन, बच्चाको त धेरै बिचल्ली हुन्छ नि त।
हजुर। ठिक छ। अब यो अनुसन्धानको पाटोले चाहिँ उहाँलाई दोषी ठहर भयो भने उहाँको बयान हुनेछ, सबै कुरा बुझ्दाखेरि ठहर भयो भने अवश्य पनि कारबाही हुनेछ। मृतक आत्माप्रति हामी चिर शान्तिको कामना गर्न चाहन्छौँ। शोकमा रहेको परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्न चाहन्छौँ भने छुट्टिन्छौँ। हस् त, तपाईँलाई धन्यवाद।
नमस्कार।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामीसँग मृतक सरिता बादीको बाजे ससुरा हुनुहुन्छ। हामी उहाँसँग केही कुरा गर्न चाहन्छौँ। के के कुरा उहाँलाई थाहा भयो, कहाँ हुनुहुन्थ्यो भनेर। हजुर,
मानबहादुर।
मानबहादुर होइन?
हजुर।
तपाईँको नातिनी बुहारी होइन यहाँ सरिता बादी भन्ने बित्नुभयो जो, तपाईँ चाहिँ यहाँ घटना भएर रहेछ, कहाँ हुनुहुन्थ्यो त्यति बेला?
नातिनी। त्यति बेला म घरमै थिएँ,
यही घरमा कि अर्को घरमा?
माथिको घरमा, मेरो घरमा।
अर्को घरमा हुनुहुन्थ्यो नि। त्यसो भए तपाईँलाई प्रत्यक्ष थाहा भएन।
नै,
कति बेला खबर भयो तपाईँलाई?
मलाई 9 बजीतिर।
त्यति बेला तपाईँ आउने बेलामा चाहिँ त्यो नातिनी बुहारीको मृत्यु भइसकेको थियो।
हजुर
त्यो मृत्यु भएको बेला चाहिँ तत्काल आउनुभयो तपाईँ चाहिँ नजिक भएको हुनाले पहिला खबर तपाईँलाई भयो होला होइन?
हजुर,
कस्तो अवस्थामा मृत्यु भएको थियो? झुन्डेको अवस्था थियो कि
त्यस्तै भुइँमा थियो।
भुइँमा थियो नि?
हजुर,
त्यस्तो झुन्ड्या जस्तो तपाईँलाई लागेन? त्यति बेला घर परिवारमा के सल्लाह भएको थियो त, कसरी बित्यो के भयो भनेर के भन्नुभएको थियो उहाँको श्रीमानहरूले?
खै कहाँ उ गर्न भित्र आएको आमा छोरी।
हजुर।
अनि सुत्यो, अनि मैले भन्थ्यो क्या दुलाले।
हजुर।
अब हामीलाई के थाहा है, म त घर सुतेको थिएँ, त्यहाँबाट उठाइकन आऊ भन्छ कल्याण लाग्यो भनेर म आएको हुँ।
हजुर।
आएर देखेँ, त्यति हेरेँ। अब त्यस्तो गर्दा के देख्यो, मेरो उपाय के थियो र भन्नु।
हजुर। तपाईँ चाहिँ यो घरको ठुलो मान्छे पनि हुनुभयो, कस्तो यो घटनालाई कस्तो रूपले लिनुभएको छ, कस्तो खालको लाग्छ तपाईँलाई? आफै मर्या जस्तो लाग्छ?
लाग्यो त अब जसले उसैको दुईजना झगडाले अब के गर्छ कसो गर्छ, रातिको बिचमा हामीले हेर्ने कुरा भएन, देख्ने कुरा देखेनौँ। अनि नदेखिसकेपछि अब उनले जसोले गरून्, उनले बेहोरुन्, हामीलाई त्यतिकै हो थाहा।
यो घटनाप्रति तपाईँलाई पनि शङ्का लाग्छ होइन?
त्यसो
झगडा गरेर त्यस्तो भयो भन्ने लाग्छ?
भएको जस्तो लाग्छ, त्यस्तै त लाग्दैन होला, आफै त मर्दैन होला, भएन
आफै मर्या जस्तो लाग्दैन? आफै त मान्छे मर्ने कुरा भएन कि बिरामी हुनु पर्यो, दुईजनाको चाहिँ झगडा भएर त्यस्तो हानमार भए जस्तो लाग्छ तपाईँलाई?
लाग्छ।
ठिक छ, त्यो बाँकी कुरा अब माथि कानुनले पनि छानबिन गर्नेछ। बुढो अवस्थामा नातिनी बुहारीको क्रिया बस्नु भएको छ, तपाईँलाई पनि निकै दुःख छ।
यस्तो अवस्था होइन नि।
यो दुःखको घडीमा तपाईँलाई चाहिँ भगवान्ले चाहिँ सहने शक्ति प्रदान गरून् भन्ने कामना छ। हुन्छ, फेरि भेट्दै गरौँला, आज भने छुट्टिन्छौँ है त।
हजुर।
दर्शक महानुभावहरू, हामीले पनि सुन्यौँ र तपाईँहरूलाई पनि सुनायौँ। यी तिनैजनाका कुरा सुन्दाखेरि हामीलाई त घटना निकै रहस्यमय र शङ्कास्पद नै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई सके जति सेयर गरिदिनुहोला। आमाको त यसरी ज्यान गइसक्यो, बाबालाई प्रहरीले लगिसक्यो। अब यी सानी नानी टुहुरी भएकी छन्, यिनलाई कसरी पाल्ने, के खुवाउने, यिनको भविष्य कस्तो हुने, सानैमा आमा गुमाइसकेपछि कसरी बाँच्ने भन्ने कुराले सबैलाई चिन्ता भइरहेको छ। अब उनको सहारा भनेको तपाईँ र हामी मात्रै हो। यो भिडियो सके जति सेयर गरेर सके सहयोग गरिदिनु होला, नसके सहयोगी दातासम्म यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। अब यी सानी नानीको बिचल्लियौँ परे नानीको जीवन रक्षाको लागि थोरै थोरै भए पनि हातेमालो गरौँ र सहयोग गरेर केही राहत पुर्याउँ। सेवा नै धर्म हो, एकता नै बल हो। सेवा गरौँ, मानवता जिउँदैछ भन्ने उदाहरण बन्नु छ। मृतक आत्माप्रति चिरशान्तिको कामना गर्दछौँ। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्, गहिरो समवेदना प्रकट गर्दछौँ। दोषी ठहरिए कडाभन्दा कडा कारवाही होस् भन्दै आजको यो दुखद भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हेर्दै रहनुहोला चौतारी अनलाइन खबर। हस्त धन्यवाद, नमस्कार।